नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकमा फैलाउन खोजिएको अराजकता र अस्थिरतालाई चिर्न मङ्सिर 7 गते जागरण सभा आयोजना गरिएको बताएका छन्। शुक्रबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले जनता ठूला दलसँग असन्तुष्ट नभएर आशावादी रहेको जिकिर गर्दै ठूला दलप्रति जबरजस्त भ्रम सिर्जना भइरहेको दावी गरे। उनले अराजकता विरुद्ध जागरुक बनाउने काम राजनीतिक पार्टीको मात्र नभएर सञ्चार माध्यमको समेत दायित्व भएको बताए।
जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
महासचिव पोखरेलले सहकारी प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि रासपाले देखाएको गतिविधि अराजक भएको बताए। उनले योजना बनाएरै सडकमा आन्दोलन गर्नु उचित नभएको उल्लेख गरे।